नमस्कार। नारायण। हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्ध महाअभियान हिन्दू जागरण नेपालको तर्फबाट म रामकृष्ण उपाध्याय यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। आदरणीय धर्मप्रेमी सज्जन महानुभावहरू, हाल हाम्रो नेपालको परिवेशलाई हेर्दाखेरि चारैतिरबाट नेपालको जुन मौलिक धर्म, संस्कृति, संस्कारहरू छन्, यी सम्पूर्ण सनातनीय सभ्यता, संस्कार, संस्कृति यी सम्पूर्णलाई जसरी हुन्छ निमिट्यान्न पार्नको लागि चौतर्फी हमला भइरहेको हामीहरू देखिरहेका पनि छौँ। जति जति हमलावरहरू हामीमाथि हमला गर्न भनेर तयार भइरहेका छन्, त्यति नै बढी रूपमा चाहिँ विरोधको प्रकृतिहरू, विरोधका स्वरूपहरू पनि चौतर्फीबाट प्रतिकार गर्न तयार पनि भइरहेको अवस्था हामी वास्तवमा नै देखिरहेका छौँ। आदरणीय सज्जनहरू, यो सबैको मनमा एउटा प्रश्न उठिरहेको छ कि वास्तवमा किन यस्तो प्रकारले हाम्रो मौलिक धर्म, सनातन सभ्यता, संस्कृति, संस्कारलाई यिनीहरू नष्ट गर्नको लागि किन खोजिरहेका छन्? यो बडो आश्चर्यजनक कुरा हो। आखिरमा यिनीहरूलाई फाइदा हुन्छ के? यिनीहरूलाई के लाग्दछ? यो सनातनीय सभ्यता संस्कारहरूलाई नष्ट गरेर यिनीहरूलाई डोमिनेट गराएको खण्डमा चाहिँ के यिनीहरूको अस्तित्व रहला जस्तो लाग्छ यिनीहरूलाई? तर यिनीहरूलाई यो कुरा थाहा छैन कि आफ्नै गोडामा बन्चरो हानिरहेको छु भन्ने यिनीहरूलाई बोध भइरहेको छैन। बहुत दुर्भाग्यको कुरा हो आदरणीय सज्जन महानुभावहरू। कहिले होली वाइन पिउँदछन्, होली वाइन पिएर नेपालको संस्कृतिमाथि प्रहार गर्ने, जिससकी छोरी घोषणा गर्ने कार्यक्रमहरू गरिरहेका छन्। काहीँ भनेदेखि ठाउँ ठाउँमा चर्च निर्माण गरेर चर्चीकरणको प्रक्रियामा व्यक्तिहरूलाई लगेर धर्म परिवर्तन व्यापक गराएर लगिरहेका छन्। काहीँ भनेदेखि मन्दिर भत्काइन्छ। अहिले हालसालै मात्रै थानकोटको जुन चन्दन भराटेश्वर महादेव मन्दिर हो, त्यो मन्दिरमा पनि बालकलाई प्रयोग गरिएको भन्ने हामीलाई पूर्ण आशंका लाएर हामीले उजुरी पनि दिएका हौँ। उजुरीको त्यहाँबाट कुनै प्रकारको प्रतिक्रिया अहिलेसम्म आएको हामीले जानकारी पाएका छैनौँ, तर हामी पहल गर्न चाहिँ छोड्दैनौँ। आदरणीय सज्जनहरू, अब कहिले केही वर्ष अगाडि यहीँ किर्तिपुरमा पनि 64 शिवलिङ्ग तोड्ने दुष्प्रयास गरियो। त्यो 64 शिवलिङ्ग तोडिएको बेलामा चाहिँ हामी गएका थियौँ त्यहाँ पनि। त्यहाँ कस्तो खालको घटना भयो भनेदेखि त्यहाँ केही धर्म परिवर्तनकारी इसाईहरूको पनि त्यो छेउछाउमा चाहिँ समूहहरूको बास थियो। उनीहरूले आफ्नो बच्चालाई चाहिँ यो सैतान हो, यो फलानु ढिकानु भनेर नै सायद ती नाबालक बच्चाहरूलाई पढाए होलान्। ती बच्चाहरूले त्यहाँको घन्टी चोरेर लिएर जाने, मन्दिरमा आएर फोहोर गरिदिने, अनि त्यस पछाडि गएर मन्दिरमा आएर तोडफोड गरिदिने, यस्ता खालका घटनाक्रमहरू जब अधिक मात्रामा भइसकेपछि हामीले जानकारी पायौँ। त्यस पछाडि गएर मिडियाबाट बाहिर प्रसारण गरिसकेपछि त्यो कार्यमा रोक लगायो। तर दुर्भाग्यको कुरा र कस्तो प्रकारले व्यक्ति यी धर्म परिवर्तनकारीले आफ्नो मुद्दालाई परिवर्तन गर्दछन् भन्ने कुरा मैले त्यहाँबाट देखेँ। त्यो सानो बच्चाले तोडिरहेको अवस्थामा जब देखेपछि मन्दिरको पुजारीले त्यो बच्चालाई गालामा एक झापड हिर्काइदिएछ। हिर्काइदिइसकेपछि त्यो जसको जो बच्चा हो त्यो बच्चाको बुवाले चाहिँ गएर मेरो बच्चालाई चाहिँ फलानुले पिट्यो भनेर उजुरी हालिदियो। यतातिर हिन्दुत्वको विषयमा त्यहाँ आवाज उठाउने कोही सशक्त सङ्घ संस्थाहरू पनि थिएनन्। त्यसकारणले गर्दा यस्ता मुद्दाहरूलाई कन्भर्ट गर्ने, डाइभर्ट गर्ने, अर्को तरिकाले फसाउने यस्ता षड्यन्त्रहरू त कसैले यदि सिक्नु छ भने धर्म परिवर्तनकारीसँग चाहिँ मजाले सिक्न पाइँदो रहेछ। सायद त्यही हुनाले नै होला धर्म परिवर्तनकारीहरूको लगानीबाट नै देशमा जुन एउटा दुर्भाग्यको उदय भएको छ, यी दुर्भाग्यका नेतृत्व गर्ने व्यक्तित्वहरू पनि विभिन्न प्रकारका षड्यन्त्रहरू यहाँ गरिरहेका छन् र यिनीहरू वास्तवमा नै आफ्नो खुट्टामा बन्चरो हानिरहेका छन्। यो गलत धारणा यिनीहरूको मनमा बसेको छ कि हामीले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, हामीलाई कसैले प्रतिकार गर्दैनन् भनेर उहाँहरूको हृदयमा भावना छ। नेपालमा वास्तवमा आजसम्म आतङ्कवाद, अतिवाद, उग्रवाद जन्मिएको थिएन, तर अहिलेको जुन परिवेश देख्दाखेरि अब वास्तवमा नै जन्मिनु आवश्यक छ भन्ने चाहिँ बुझाइ चौतर्फी हुँदै गइरहेको छ। ठाउँ ठाउँमा धर्म परिवर्तन, गाउँ गाउँमा धर्म परिवर्तन हुँदाहुँदै इसाईहरूको त यो आक्रमण छँदैछ प्रत्यक्ष रूपमा देखिँदाखेरि, अर्को अप्रत्यक्ष रूपमा घुमाउरो पाराले हाम्रै सनातनीय सभ्यतामा लागिरहेका व्यक्तित्वहरूलाई पनि सायद उनीहरूले नै प्रसङ्ग मिलाएर होस् अथवा लोभ्याएर होस् अथवा कुनै तरिका मिलाएर होस्, धर्म परिवर्तनलाई प्रोत्साहन दिने खालका भूमिकाहरूलाई चाहिँ व्यक्त गराउँदै पनि लगेका छन्। अहिले मात्रै हजुरले केही क्षण अगाडि मैले जुन पोस्ट गरेँ, रातो पार्टीले जुन समाचार लेखेको छ, हिन्दू जागरणले जब थाहा पायो स्वस्थानीको पुस्तकको अन्तिममा चाहिँ यसोको प्रचार गरिएको छ भनेर, त्यस पछाडि हामीले प्रत्यक्ष नदेखिकन त बोल्नु भएन। म र हाम्रा साथी ध्रुवजीलाई मैले लिएर गएको थिएँ। त्यहाँ रत्न पुस्तक भण्डारमा गएपछि देखियो, जब यो दृश्यलाई देखेपछि हामीले पुस्तक विक्रेताज्यूसँग अनुरोध गरेर त्यो पुस्तकको पानाहरू त्यही नै च्यात्न लगाइयो। तर त्यहाँ मात्रै रहेनछ, अरू ठाउँमा पनि रहेछ र पुस्तक विक्रेताहरूले आज त्यो कुरा जानेर त्यसलाई च्यात्ने पनि प्रयास गरेर बनारसमा जो प्रकाशक थियो त्यो प्रकाशकसँग पनि हाम्रा केही विद्वान मित्रहरूसँग सहकार्य र समन्वय गरेर तिनलाई गएर त्यहाँ थर्काउने काम भयो। त्यहाँ पनि किताबका पानाहरू च्यात्ने काम गरियो। त कति ठाउँमा हामीले प्रतिकार गर्दै जाने र हिन्दू जागरण नेपालले कुन कुन ठाउँमा चाहिँ हात हालेर कति ठाउँमा चाहिँ सबैको यस्ता नराम्रा कुराको प्रतिकार गर्ने त्यो हुनाले हामी अनुरोध गर्दछौँ आदरणीय सज्जनहरू, तपाईँहरू जो जो जहाँ जहाँ पनि हुनुहुन्छ, जसको हृदयमा पनि तपाईँहरूलाई त्यस्तो डर मान्नुपर्ने कुनै आवश्यकता छैन। गीता पढ्नु भएको छ कि छैन याद गर्नुहोला। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महीम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। यो धर्म युद्ध हो, होमिए हुन्छ, केही फरक पर्दैन। आफ्नो सनातन सभ्यता संस्कृति संस्कार मौलिकतालाई कसैले यदि जातको नाममा धर्मको नाममा यदि नष्ट भ्रष्ट खण्डन गर्न खोज्दछ भने ती हाम्रा मातापिता बन्धु बान्धव कोही पनि होइनन्। तिनीहरू केवल फगत शत्रु हुन् र दुश्मनलाई दुश्मनीय भावनाले नै व्यवहार गर्नुपर्दछ। त्यही हुनाले म अनुरोध गर्दछु यस्तो विषयमा जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँबाट बोल्नुहोस्। मैले अहिलेको लाइभ को सन्दर्भ चाहिँ के हो भने अहिले यसै सिलसिलामा यहाँ केही निर्देशकज्यूहरूले एउटा फिल्म बनाउनु भएछ, नाम रहेछ गरुड पुराण। अनि मैले सोचेँ यो गरुड पुराण के रहेछ भनेर यसो हेर्ने पनि प्रयास गरियो। गरुड पुराणको जब ट्रेलर हेरियो, हजुरहरूले टाइप गरेर हेर्नुभयो भने पनि सजिलैसँग पाउनुहुन्छ गरुड पुराणको ट्रेलर। पुराण सुनेर हाँस्ने दिन रे। गरुड पुराण जस्तो संवेदनशील अवस्थामा भनिने पुराण सुनेर हाँस्ने दिन भनेर त्यसले व्यङ्ग्य गर्नुपर्ने अधिकार कसले दिएको छ, कसले दियो अधिकार तिनीहरूलाई? अनि नाम चाहिँ गरुड पुराण अनि काम चाहिँ भनेदेखि काम वासनाका पुराणहरू हुन्। त्यो फिल्मले जानकारी गराएको छ, पत्रिकामा आएको थियो, आफ्नो परिवारलाई लिएर त्यो फिल्म हेर्न नमिल्ने भनेर नै सूचना जारी भएको थियो। भनेपछि गरुड पुराण जस्तो 13 दिन क्रियाको बीच संवेदनशीलताको अवस्थामा जुन श्रद्धापूर्वक गरुड पुराणलाई हामीले श्रवण गर्दछौँ, त्यो गरुड पुराणको नाम राखेर यस्ता अश्लील दृश्यहरू भएका, जबकि गरुड पुराणको कुनै अंश त्यो फिल्ममा छैन, तर नाम चाहिँ गरुड पुराण अनि काम चाहिँ काम पुराण र काम वासनालाई प्रवर्धन गराउने पुराण, अश्लील दृश्यहरूलाई प्रवर्धन गराउने पुराण नाम राखेर त्यो फिल्मको जुन प्रदर्शन यही 4 गते माघबाट भएको छ, यसको यो अत्यन्त दुःखद अवस्था हो। र यही कुरालाई हामीले थाहा पाइसकेपछि अन्य सङ्घ संस्थाहरू कोही बोल्नुहुन्छ होला भनेर पहिला त हामी बाटो नै हेर्ने गर्दछौँ। जब कतैबाट कुनै प्रकारको भूमिकाहरू देखिएन, आज हामीले मैले हिजो शनिबारको दिन नै त्यो निर्देशकज्यूलाई पनि कल गरेर मैले जानकारी गराएको थिएँ, तपाईँले यो गलत गर्नुभयो है, यो गरुड पुराण नाम राखेर जस्तो प्रकारले स्वस्थानी भनेर भन्ने बित्तिकै एउटा माताको सद्भाव आउँछ, स्वस्थानी पर्वको सद्भाव आउँछ, त्यो भावना प्रकट हुन्छ। पशुपतिनाथ भन्ने बित्तिकै राष्ट्रदेव भगवानको नाम आउँदछ, उहाँको प्रति सद्भाव जाग्दछ। कुनै पशुपतिनाथ नाम गरेको कुनै फटाको नाम पशुपतिनाथ छ भन्दैमा हामीलाई त्यो फटाको याद आउँदैन, अपितु याद कसको आउँछ त भनेदेखि राष्ट्रदेव पशुपतिनाथको याद आउँछ। त्यो गरुड पुराण भन्दाखेरि स्वस्थानी आदि लगायत फिल्महरू पनि निर्माण नभएका होइनन्, रामायण महाभारतहरू पनि फिल्म निर्माण नभएका होइनन्, तर गरुड पुराण भन्ने जुन सेन्टिमेन्ट छ, जुन शब्दको प्रयोग भएको छ, त्यो गरुड पुराणप्रतिको हाम्रो जुन एउटा भावना छ, त्यो भावनालाई चाहिँ लगेर अब पुराण सुनेर हाँस्ने दिन भन्ने शब्द राखेर अनि त्यो भित्र काम वासनाका दृश्यहरूलाई प्रदर्शन गरेर परिवारको सहित बसेर हेर्न नमिल्ने खालको त्यस्तो फिल्म बनाएर त्यसको नाम चाहिँ गरुड पुराण राखेर प्रसारण गर्नु निर्देशकको त गल्ती छ। निर्देशक त व्यापारिक मण्डलको व्यक्तित्व भइहाल्यो, उसलाई त कसरी आम्दानी हुन्छ, आम्दानी भयो भने जे पनि बेच्न तयार हुने व्यक्तित्वहरू हाम्रा नेपालमा नभएका होइनन्। आदरणीय सज्जनहरू, जे पनि गर्न सक्ने, यहाँ सिमाना बेचिन्छ, घर बेचिन्छ, नाम बेचिन्छ, हुँदाहुँदै सशस्त्र प्रहरीहरूको नामहरू पनि चेन्ज गर्न लागेका छ, गृह मन्त्रालयले गरिसकेको छ भने पनि यहाँ सुन्नमा आइरहेको छ। हामी यसको पनि बुझ्ने प्रयास गर्दैछौँ किन चेन्ज गर्दछ। 14 अञ्चल र 75 जिल्लाको नामलाई र 5-7 प्रदेश भन्ने बित्तिकै देशमा कुनै विकास भएको छैन, नामले विकास हुँदैन, व्यक्तिको भूमिकाले विकास हुन्छ। म सन्दर्भ यही गरुड पुराण फिल्मकै गर्दैछु। त्यही हुनाले म अनुरोध आज यही विषयलाई लिएर मैले हाम्रा विश्व हिन्दू महासङ्घ युवा अन्तर्राष्ट्रिय समितिका युवा समितिका हाम्रा सागर थापाज्यूलाई र हाम्रा कमल कृष्ण श्रेष्ठज्यू राष्ट्रवादी विकासशील अभियानका पनि हुनुहुन्छ। जो जो भेटे मैले यो व्यक्ति आउनुहुन्छ र त्यो व्यक्ति आउनुहुन्छ भनेर म कहिले पनि प्रतीक्षा गर्दै गर्दिनँ। जो जो भेटिन्छ उहाँलाई समात्ने हो, लिएर जाने हो, उहाँहरूसँग समन्वय गरेर आज नेपाल चलचित्र विकास बोर्डसँग चाहिँ गएर कुरा गरियो। तर निर्देशकज्यूले त्यो फिल्मको जसले निर्माण गर्नुभयो, जसले प्रचार गर्नुभयो, उहाँसँग मैले कुरा गर्दा उहाँले के भन्नुभयो भनेदेखि गरुड पुराण भन्ने यो शब्द यदि ठिक नभएको भए सेन्सर बोर्डले किन पास गर्यो त? सेन्सर बोर्डले पास नगरेको भएदेखि त हामीले नाम अर्को पनि परिवर्तन गर्थ्यौँ होला, तर सेन्सर बोर्डले पास गरिसकेको कारणले गर्दाखेरि हामीले त्यो फिल्मलाई रिलिज गरायौँ। हामीले धर्मलाई आघात पुर्याउने कुनै काम गरेको छैन भन्ने उनीहरूको स्पष्टीकरण भएपछि हामी सेन्सर बोर्ड भन्ने कुन चराको नाम रहेछ एकचोटि बुझ्न जानु पर्यो भने नेपाल चलचित्र विकास बोर्डमा हामी पनि गयौँ। गएर त्यहाँ कुरा गर्दाखेरि उहाँहरूले एउटा पेपर दिनुभयो हामीलाई, उहाँसँग हामीले पेपर पनि माग्यौँ। सागरजीले विशेष गरेर भूमिका निर्वाह गर्नुभयो। त्यो पेपर त्यो उहाँ के स्क्रिप्ट लेखिरहेको रहेछ भने एउटा सामान्य कथाहरू रहेछ, त्यसमा कुनै धर्मकर्मका कुराहरू, त्योसँग त्यो कथासँग गरुड पुराणको कुनै सम्बन्ध नै छैन। अनि त्यो स्क्रिप्टलाई चाहिँ ल ठिकै छ भनेर उहाँहरूले पास गरेर पठाउनु भएको रहेछ। तर चलचित्र विकास बोर्डको पनि कमजोरी के भने जुन स्क्रिप्टलाई गरुड पुराण भन्ने शब्दसँग कुनै प्रकारको सम्बन्ध नै छैन, छेउटुप्पोको छैन, त्यसलाई चाहिँ गरुड पुराण को रूपमा चाहिँ यो नाम राख्दा यो नाममा चाहिँ चलचित्र बनाउनु हुन्छ भनेर अनुमति दिनु यो पनि चलचित्र विकास बोर्डको गल्ती नै हो भन्ने चाहिँ हाम्रो ठहर हो। र अब हामी प्रयास गरिरहेका छौँ सेन्सर बोर्डमा जानको लागि पनि यो कुन तरिकाले के आधारले चाहिँ यो सेन्सर बोर्डले चाहिँ गरुड पुराण यो फिल्मको चाहिँ नचाहिने तरिकाले नचाहिने दृश्यहरूलाई राखेर गरुड पुराणको अपमान गर्ने अधिकार म च्यालेन्ज दिएर भन्न सक्दछु। यी फिल्म निर्माताहरू जो पनि छन् यस्ता प्रकारको हिन्दुत्व, सनातनीय सभ्यता संस्कारप्रतिको खिल्ली उडाउने जुनसुकै सिरियलहरू छन् तिनीहरूलाई पनि म अनुरोध गर्दछु हिन्दू जागरणको तर्फबाट, तपाईँहरूलाई कुनै विषयमा मन परेन भनेदेखि त्यो विषयमा सनातन विद्वत परिषद नेपाल छ, हिन्दू जागरण नेपाल छ, अन्य सङ्घ संस्थाहरू पनि छ, आउनुहोस् डिबेट गर्नको लागि यो तरिकाले गर्न सकिन्छ कि सकिँदैन भनेर सोधपुछ गर्न सक्नुहुन्छ। त्यस विषयमा हामी सम्झौता गरौँला, कुराकानी गरौँला। रह्यो कुरा कुकृति र विकृतिको, मान्छेको शरीरमा पनि पेटभरि दिशा भरिएको हुन्छ, दिशा भरिएको छ भनेर पेटलाई काटेर फ्याल्न मिल्दैन, पेटलाई काटेर फ्याल्न मिल्दैन, त्यसको ठिक ठाउँमा सदुपयोग हुनु नै वास्तवमा त्यसको उपयोगिता सिद्ध हुन्छ। तस्मात् कारणात् हामी यतातिर प्रयास गरिरहेछौँ। र मैले यो लाइभबाट हजुरहरूसँग अनुरोध के गर्न खोजेको भने तपाईँहरूको आफ्नो गाउँघरमा, घर आँगनमा कतै न कतै यो फिल्महरू रिलिज भएको छन् भन्ने मैले जानकारी पाइसकेको छु। त्यो हुनाले तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ तपाईँहरू जानुहोस् त, गएर बोल्नुहोस्, बोल्न सक्नुहुन्छ त, भगवान्ले मुख बोलिदिएको छ त, जानु गएर बोल्नु पर्यो। त्यो फिल्मको जो निर्देशक त्यहाँ त भेटिँदैन तपाईँलाई, चलचित्रको जुन सिनेमा हलको मालिक हुन्छ त्योसँग तपाईँहरूले भेटेर यो हिन्दुत्वलाई खिल्ली उडाउने खालका क्रियाकलापको प्रचार गर्न तपाईँले पाउनुहुन्न। यदि फिल्म प्रसारण गर्नु छ तपाईँले दृश्यमा जे जे हाल्नुभयो हाम्रो नो कमेन्ट, हामी कमेन्ट गर्दैनौँ, तर नाम किन त्यस्तो राखियो, हाम्रो हिन्दुत्वको नाम किन राखियो? हामीले चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई पनि भन्यो यो नाम गलत हो। तपाईँहरू अब चपली हाइट जस्ता फिल्महरू पनि यहाँ प्रदर्शनमा ल्याइएका छन्, समाजलाई एउटा चलचित्रले त मार्गनिर्देशन पो गर्दछ त, समाजलाई विकृति र विसङ्गतितिर डोर्याउने त चलचित्र पनि हो। र त्यतातिर चाहिँ तपाईँहरूको अब जे जे छ त्यो विषयमा डिबेट पछाडि गरौँला, तर गरुड पुराण भन्ने यो फिल्मको नाम राखेर यो एकदम गलत गर्नुभयो र यो गलत प्रवृत्तिलाई बन्द गर्नुपर्छ भन्ने हाम्रो मनसाय भएको हुनाले हजुरहरू जो जो पनि यहाँ दर्शक महानुभावहरू, हाम्रा फेसबुकका साथीहरू जो जो पनि जहाँ जहाँबाट हुनुहुन्छ, जुन जुन ठाउँमा फिल्म प्रसारण भएको छ, पिर नगर्नु होला, डराउनु पर्दैन तपाईँहरू। हिन्दू जागरण नेपाल तपाईँहरूको पछाडि उभिएको छ भनेर ढुक्क भए हुन्छ। तपाईँहरूलाई त्यति हामी आड दिन्छौँ, त्यति भरोसा दिन्छौँ, जे जे पर्नु मुद्दा मामिला लडाइँ झगडा जे जे गर्नुपर्ने यो गर्न सकिन्छ, त्यस विषयमा तपाईँहरूले टेन्सन लिनुपर्ने कुनै आवश्यकता छैन। तर यति हो, तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ हामीलाई खबर गरेर चाहिँ अवश्य जानुहोला। नम्बर 9841521609, 9841521609 यो नम्बर याद गरिरहनुहोस् र तपाईँहरू हिन्दू जागरण नेपाललाई सम्झिदिए पुग्छ। र ऊ कानुन विपरीतको प्रक्रियाहरू हो, फिल्म मनोरञ्जनको लागि मात्रै होइन, मार्गनिर्देशनको लागि पनि हो। यदि मनोरञ्जनको लागि हो र अश्लील नै हेर्नु छ भनेदेखि त नेटमा भरपूर्ण अश्लील दृश्यहरू त भरिएका छन् त, घरमै नेट चलाएर टन्न हेरे भइहाल्यो नि। त्यो समाजमा आमा बुवा परिवार दाजुभाइहरूको साथमा बसेर हेर्ने लायक फिल्म त छैन आखिरमा त्यो। नभएपछि त्यसलाई गरूड पुराण नाम दिनु एकदम नाजायज हो। त्यो अरू नाम चेन्ज गरेर प्रसारण गर्छ, गर्न दिनुहोस्, केही आपत्तिको विषय होइन, तर गरूड पुराण भन्ने नाम राखेर चाहिँ प्रसारण गर्नु एकदम नै गलत हो। तपाईँहरूले आवाज उठाउनुहोस्। यदि यस्तै प्रकारले हामी चुप लाग्दै गयो, सबै ठिक छ, सहन गर्दै गयो, हुन्छ हुन्छ, ठिक छ ठिक छ भनेर जाँदै गयो भनेदेखि भोलि तपाईँको घरको नाम पनि चेन्ज गर्न बेर लाउँदैन। यो कुरा पनि यहाँहरूलाई ख्याल रहोस्। अहिले केही भएको छैन, अहिले केही बाहुल्यता र केही आवाज उठाउने सङ्गठनहरू छन् र त्यो उनीहरूले मात्रै हो, अन्यथा भनेदेखि तपाईँको घरको नाम पनि, तपाईँको घरको मोडल पनि अर्काले डिजाइनिङ गरेर अनि तपाईँलाई राखिदिन्छ। त्यो कुरामा कुनै ढुक्क भए हुन्छ। तपाईँका सन्तानहरूलाई धर्म परिवर्तन गरेर त्यतिकै सिद्ध्या छन्। र हिन्दुत्वको विषयमा, हिन्दुत्वका मौलिक, नेपालको हिन्दुत्वको मात्रै होइन, म नेपालको मौलिक धर्म संस्कार र संस्कृतिका हिन्दू, बौद्ध, किराँत, सिख, जैन जो पनि छन्, कसैको धर्म, कसैको पन्थ अथवा कसैको धर्म, कसैको समूहलाई आक्षेप लगाउने तालले कुनै प्रकारका दृश्यहरू प्रसारणहरू गर्न पनि पाइँदैन, गर्नु पनि हुँदैन। यो कानुनन अपराध पनि हो र यो कानुनन अपराध भएको कारणले गर्दा हजुरहरूले यो विषयमा जो जो जहाँ जहाँ पनि फिल्म प्रसारण हुँदैछ, अब उनीहरूले पनि नजानेर गरे होला, उनीहरूलाई पैसासँग मतलब हो, तर बेच्न मिल्छ भनेर जे पनि बेच्न चाहिँ मिल्दैन, बेच्न मिल्छ भनेर जे पनि बेच्न मिल्दैन। त्यही हुनाले हजुरहरूले पनि जहाँ जहाँ हुनुहुन्छ, जो जो हुनुहुन्छ त्यहाँबाट आवाज उठाउनुहोस्। टुलु टुलु हेरेर चाहिँ घरमा घन्टी बजाएर केही अर्थ छैन। अब घन्टी होइन, शत्रुहरूको टाउकोमा घन्टा बजाउने हैसियत तयार गर्नुपर्दछ। घन्टी बजाएर मात्र केही अर्थ हुँदैन। घन्टी बजाउनुहोस्, घन्टा बजाउनुको लागि घन्टी बजाउने हो। घन्टा भनेको ठुलो घन्टा हुन्छ नि, हजुरहरूले देख्नुभयो होला मन्दिरहरूमा ठुला ठुला घन्टा राखेका हुन्छन्, त्यसलाई घन्टा भनिँदैन, त्यसलाई घन्टी भनिँदैन, घन्टा भनिन्छ। शत्रुहरूको मान मर्दन गर्नको लागि घन्टा र शङ्ख बजाउनु पर्ने आवश्यकता छ। आदरणीय सज्जनहरू, तपाईँहरू यो प्रयासमा लाग्नुहोस्। हामी पनि यतातिर लाग्दछौँ। यहाँ चौतर्फी आक्रमण भएको छ, जसले जे जे मन लाग्यो त्यही त्यही तरिकाले कार्य गरिदिने र मौलिकताको खिल्ली उडाइदिने यो तरिका चाहिँ भएन। यदि धर्मनिरपेक्ष देशकै रूपमा यदि लिएर जाने हो भने पनि हिन्दुत्वको विषयमा खिल्ली उडाउने, हिन्दू बाहुल्य भएको देशमा बसेर हिन्दुत्वको खिल्ली उडाउने, सनातन धर्म संस्कृति र संस्कारको खिल्ली उडाउने भनेदेखि त्यस्तालाई चाहिँ आरती उतार्नुपर्छ भन्ने हामीले लाग्दैन। त्यसलाई हामीले सम्झाउने, बुझाउने, प्रतिकार गर्ने, यसो गर्नु हुँदैन भनेर जस्तो प्रकारले हिन्दू जागरणले अहिले जुन स्वस्थानीको किताबमा अन्तिममा जुन यसोको प्रचार गरियो, यो प्रचार गरिसकेपछि यसले पाना च्यात्न सुरु गरेपछि आजैको दिन मात्रै पनि हामीले समाचारमा पढ्यौँ होला, 500वटा भन्दा बढी किताब पनि यहाँ किताबको मुख्य डिलरका व्यक्तित्वहरूले च्यातेर बिक्री गर्न सुरु गरेका छन् भन्ने भएको छ। यो सकारात्मक पक्ष हो। त हामी तपाईँहरूलाई आवाज उठाउन, आवाज नै उठाउनुहुन्न, आफ्नो पेट भुँडी भर्नको लागि मात्रै हाम्रा आवाज उठ्छन् भनेदेखि यस्तो मुख यस्तो हो भनेदेखि त बोली किन चाहियो? भुँडी भर्नको लागि त बाणी त चाहिँदैन। बोली के को लागि हो? राम्रो कुरा बोल्नको लागि, नराम्रो कुरालाई प्रतिकार गर्नको लागि। यदि जुन बोलीले हामीलाई जुन बोलीले नराम्रो कुराको प्रतिकार पनि गर्दैन, राम्रो कुरा पनि भन्न सक्दैन भने त्यो बोली हुनु र नहुनुको केही अर्थ नै छैन। त्यो त खाने भाँडो भए पुगिहाल्यो। त्यही हुनाले आदरणीय महानुभावहरू, हजुरहरूले यसमा सक्रियतापूर्वक लाग्नुहोस्, यही नै यहाँहरूलाई विनम्र अनुरोध गर्दै आगामी समयमा पनि जहाँ जहाँ जसले पनि अब चौतर्फी आक्रमण भएको हुनाले चारैतिर हामी सेनाको रूपमा अगाडि बढ्नु पर्दछ। जो जो जहाँ जहाँ पनि यस्ता विधर्मीहरूको आक्रमणहरू भएका छन् भनेदेखि अगाडि बढ्नुहोस्, बोल्नुहोस् र केवल परिवारलाई पालन पोषण गर्नको लागि आफ्नो जिन्दगीलाई तपाईँले जतिसुकै गुमाउन खोजे पनि राज्य संयन्त्रको नीति गतिलो भइदिएन भनेदेखि तपाईँको कमाई धमाईको पनि केही अर्थ हुँदैन। आज चौतर्फी रूपमा धार्मिक क्षेत्रमा आक्रमण भएको त छ, चौतर्फीबाट सरकारले कर उठाउँदछ, तर कर उठाएर पनि हामी तपाईँ जनताहरूलाई के चाहिँ सेवा सुविधा, कस्तो सुविधाको आभास भएको छ त छैन नि। त्यो हुनाले यो देशमा अब यो संस्कृति र संस्कारप्रति जुन आक्रमण भएको छ यसलाई रोक्नको लागि पनि आमूल परिवर्तनको लागि आवश्यक छ। यो मान्छे आउला, बोल्ला, उसले गर्देला भन्ने यस्ता आशामुखी र भिखारी जस्तो सधैँ हात थाप्ने होइन। भगवान्ले सब प्रत्येक मनुष्यमा एउटा क्षमता दिएर पैदा गरेको हुन्छ। हरेक व्यक्ति योद्धा हो, हरेक व्यक्ति भगवानको स्वरूप हो। आफूलाई चिनौँ, आफूमाथि गर्व गरौँ, कसैको गुलामी मानसिकतामाथि होइन। अब हामी आफै स्वयं नै गर्न सक्छौँ भनेर चाहिँ यो सक्षमता आफूमा लाग्नुहोस्। कसैको पछाडि लागेर तपाईँको घरको खर्च चल्दैन, समस्या टर्दैन। कसैले यदि पैसा दियो भने पनि तपाईँको मुखमा घाँस कसैले हाल्दिँदैन, तपाईँले चबाउनै पर्दछ। यो चबाउने प्रवृत्ति त त्यति क्षमता त आफूमा हुनु पर्यो नि त। त्यो हुनाले हामी अगाडि बढौँ, आफूलाई चिनौँ र हतो वा प्राप्स्यसे स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। यो धर्म युद्ध हो। यो युद्धमा सबैजना होमियौँ र चौतर्फीबाट जसरी यिनीहरू आक्रमण गरिरहेका छन्, ब्रह्माजीको चारवटा मुख चारतिर फर्किए जस्तै हजुरहरूले पनि यो धर्म परिवर्तन र धर्मप्रतिको आक्रमण चाहे हिन्दूको भित्रको होस् चाहे अरू होस्, आक्रमण गर्न लागेको रहेछ र गलत तरिकाले प्रस्तुति गरिरहेको रहेछ भनेदेखि तपाईँहरूले बोल्नुहोस्, जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट बोल्नुहुनको लागि अनुरोध गर्दै म रामकृष्ण उपाध्याय अहिले यहाँहरू समक्षबाट बिदा लिन्छु। हस्त नारायण कृष्ण अर्पणमस्तु।